त्यो बेला उहाँ सहरी विकास मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो। उहाँले एकैछिनमा यति 8 लाख मान्छेको नदी थप 20 मिटर मापदण्ड भनेको हाम्रो बागमतीको मात्रै थिएन, काठमाडौँको 1900वटा खोलाको यो के अरे मापदण्ड थियो। काठमाडौँको भन्नु भन्दाखेरि 30% मान्छेहरू चाहिँ विस्थापित हुने चाहिँ जुन फैसला थियो सर्वोच्चको, त्यो फैसलाको लागि जब हामी कुलमान सरकोमा गयौँ, उहाँले चाहिँ सबैजनालाई बोलाएर, सबै सचिवहरूलाई बोलाएर यो के अरे तुरुन्त अग्राधिकार लेखिदिनु, जनताहरू चाहिँ यसरी पीडित हुनुभएछ भनेर तुरुन्तै प्रधानमन्त्री कार्यालयमा लेखिदिनु भयो। प्रधानमन्त्री कार्यालयबाट न्यायवक्ताकोमा गएपछि हाम्रो मुद्दा चाहिँ तुरुन्त, हाम्रो 2 वर्षदेखि हाम्रो पेशी चढे पनि पेशी खारेज भएको भई भएको भई भएको भई के के कारणले हुन्थ्यो, तर अग्राधिकारमा भएपछि 2 हप्तामै हाम्रो मुद्दा सिद्धियो। मैले यो भन्न खोजेको के हो भनेदेखि, किन मैले यो भन्न राखेको छु भनेदेखि, आज उज्यालो नेपाल पार्टीको यहाँ कुलमान सर आइरहँदा मैले चाहिँ के भन्न खोजेको भने, यस्तो देशमा चाहिँ हाम्रो देशमा चाहिँ कस्तो खालको नेता हुनुपर्छ अथवा कस्तो खालको मान्छे चाहिँ सांसद अथवा प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि तुरुन्त जनतालाई आवश्यक परेको बेलामा तुरुन्तै डेलिभरी दिन सक्ने चाहिँ हुनुपर्छ। आज होइन भोलि होइन भन्दा भन्दै भन्दा भन्दै हामीले 18 महिना बितायौँ, तर कुलमान सरले जब लेखिदिनु भयो हाम्रो के अरे 21 दिनमा चाहिँ हाम्रो 13 गते हामीलाई अग्राधिकारको लागि हामीलाई के अरे पुसको 13 गते लेखिदिनु भएको थियो, माघको 4 गते हाम्रो फैसला भयो। मैले भन्न खोजेको किन हो भनेदेखि हामीलाई अहिले आएर हामीलाई नेताहरू छान्नको लागि हामीलाई तुरुन्तै फिल्डमा आएर तुरुन्तै डेलिभरी दिएर तुरुन्तै काम गर्न सक्ने र तुरुन्तै आदेश दिन सक्ने मान्छे यो देशलाई खाँचो छ। त्यही भएर हाम्रो यो 3 नम्बर क्षेत्रमा मैले कुलमान सरलाई नै किन रोजे अथवा उज्यालो पार्टीलाई नै किन रोजे भन्दाखेरि पनि हामीलाई जब जब समस्या पर्छ उहाँले चाहिँ तुरुन्त काम गर्न सक्नुहुन्छ, भोलि पर्सि भन्दै चाहिँ अल्मल्याउनु हुँदैन। त्यही भएर हामीलाई जति सक्दो विकासको लागि अथवा न्यायको लागि होस् अथवा कुनै कामको लागि होस् तुरुन्त नै के अरे डिसिजन दिन सक्ने, कामलाई चाहिँ तुरुन्त चाहिँ डिसिजन दिन सक्ने मान्छे चाहिएकोले 3 नम्बर क्षेत्रबाट पनि हामी सबैजना हाम्रो माकलबारीका दिदीबहिनी तथा हाम्रो 3 नम्बर क्षेत्रहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसपालिको भोट चाहिँ हाम्रो उज्यालो पार्टीका कुलमान सरलाई चिम भोटमा चाहिँ दिएर चाहिँ अत्याधिक मतले चाहिँ हामीले विजय गराउँछौँ भन्दै विजय गराउने प्रतिबद्धताका साथ के अरे म यो 2 शब्द र आजको सभालाई यहीँ नै।